नमस्कार, भैरहवा टेलिभिजनको हाम्रो बुलेटिनमा स्वागत छ। हामीले दिनभरिका मूल खबरहरू समेटेर हाम्रो बुलेटिन तयार पारेका छौँ। आउनुहोस् सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आइतबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटमा मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वर्गीय सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले सकारात्मक पहल गर्ने बताएका छन्। चौथो राष्ट्रिय नर्सिङ सम्मेलनलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नर्सहरूको सेवा सुविधा सन्तोषजनक एवं एकरूपता नभएको त्यसलाई सुधार गर्नुपर्ने बताएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोमबार विश्वासको मत लिने भएका छन्। 27 वैशाखमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले सोही दिन मन्त्रीपरिषद बैठक राखेर प्रदेशसभाको वर्षीय अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले राजीनामा दिएका छन्। नेपालको राजीनामा आज राष्ट्रपतिले स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। मधेस सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। आइतबार मन्त्री भरत कुमार शाह र युवराज भट्टराईले मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेर राजीनामा दिएका हुन्। लुम्बिनी प्रदेशसभाका दुई सांसद नवगठित जनता समाजवादी पार्टीमा खुलेका छन्। प्रदेशसभा सदस्यहरू आदेश कुमारी अग्रवाल र भण्डारीलाल आहित यादवले लुम्बिनी प्रदेश निर्वाचित कार्यालयमा गई जसपाको पक्षमा सनाखत गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापास्थित गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने टिप्पणी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक विगल पौडेल विरुद्ध तेस्रो भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा भ्रष्टाचार गरिएको भनी पौडेल सहित 3 जनालाई मुद्दा दायर गरिएको छ। शनिबार राति परेको वर्षाले बुटोल बजार डुबानमा पर्नुको साथै लाखौं रकम बराबरको क्षति गरेको छ। लामो समयदेखि पानी नपरेको र यहाँका अधिकांश नालीहरू फोहोरले पुरिएको वर्षासँगै नाली भरिएपछि बजार क्षेत्रमा बाढी पसेको हो। चितवनमा आइतबार बिहान एक स्कुल बसमा आगजनी गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 20 ददरिनमा रहेको स्मल हेभन इङ्ग्लिस बोर्डिङ स्कुलको बसमा आगो लगाइएको हो। सडकमा गुडिरहेको बागमती प्रदेश 06001 क 045 नम्बरको बस रोकेर अज्ञात समूहले आगो लगाएको हो। कैलालीमा नदीमा डुबेर दुई बालबालिकाको मृत्यु भएको छ। आइतबार दिउँसो 1:30 बजे कैलाली गाउँपालिका 8 को लोहरपुर तोडी मार्गमा नुहाउने क्रममा बालबालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। ब्याडमिन्टनका नेपाली युवा स्टार प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 खेल्ने भएका छन्। प्रिन्स आगामी जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको पेरिसमा हुने ग्रीष्मकालीन ओलम्पिकमा युनिभर्सालिटी कोटामा छानिएको ब्याडमिन्टन वर्ल्ड फेडरेसनले जनाएको छ। मलेसियामा भएको 20औं अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा नेपालले दुईवटा स्वर्ण पदक हात पारेको छ। आइलेसङ थापा र आविष्कार श्रेष्ठले स्वर्ण पदक हासिल गर्न सफल भएका हुन्। हवस् त, आजका लागि हाम्रो बुलेटिन यति नै। भोलि फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।